सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ललितपुर जिल्लाको हरिसिद्धिमा करिब 6 रोपनी जग्गामा लगाएको टमाटर फर्ममा म पुगेँ। टमाटर टिपेर सकिएको टमाटरको बुढो बोटहरू र छेउछेउमा रोपेको मस्याम, सिमी, इस्कुसहरू फलिरहेका छन्। ओखलढुंगाका बल्लधन राई यही कृषि कर्ममा लागिरहनु भएको छ। यही कृषि कर्मको बारेमा एक सफल कृषक बल्लधन राईसँग गरिएको कुराकानीहरू यहाँ प्रस्तुत गरिएको छ। हेरेर केही कुराहरू सिक्नुहुनेछ भन्ने आशाको साथमा यो भिडियो तपाईहरूको लागि। धेरै पैसा कमाउने र आफ्नो परिवारलाई सुखमा राख्ने चाहना बोकेर खाडी मुलुकमा लगभग एक दशकभन्दा बढी बिताउनु भएका ओखलढुंगाको बल्लधन राईले खाडी मुलुकमा उमेर घटाएर बुढौली बढाउने बाहेक अरू केही पनि बढाउन सक्नु भएन। सपना थियो विदेशमा गएर पैसा कमाउने र धनी हुने, तर विदेशमा एक दशकभन्दा बढी बिताउँदा पनि सपना पुरा गर्न नसकेपछि विदेशको बसाइ छाडेर नेपाल आउनुभयो बल्लधन राई। नेपाल गएर के गर्ने भन्ने कुरा उहाँले विदेशमा बस्दा नै सोचिसक्नु भएको थियो, यानि कि नेपाल गएर अब कृषि कर्म नै गर्ने भनेर सोच राखिसक्नु भएको थियो। त्यही विदेशमा बस्दा बनाएको सोचलाई मूर्त रूप दिनको लागि उहाँले ललितपुर जिल्लाको हरिसिद्धिमा 6 रोपनी जग्गा भाडामा लिएर टमाटर खेती गर्न थाल्नुभयो। सुरुमा 5 लाख लगानी गरेर टमाटर खेती गर्नुभएको बल्लधन राईले आफूले लगानी गरेको पैसा एकै वर्षमा उठाएर पनि 2 लाख जति नाफा कमाउनुभयो। त्यसपछि त उहाँलाई अरू के चाहियो, आफ्नै देशमा मेहनत गर्ने हो भने सुन फलाउन सकिने रहेछ भनेर बुझ्नुभयो र कृषि कर्ममा निरन्तर लाग्न थाल्नुभयो। यही कृषि कर्मले अहिले उहाँले ललितपुर जिल्लामा मात्र 3वटा घडेरी जोडिसक्नु भएको छ भने एउटी छोरीलाई नर्सिङ पढाएर जागिरे बनाइसक्नु भएको छ। एउटा छोरालाई ब्याचलर पढाउँदै हुनुहुन्छ भने एक छोरालाई स्कुल पढाउँदै हुनुहुन्छ। उहाँले कृषि कर्म गर्नुभएको लगभग 5 वर्ष हुन लाग्यो, तर उहाँले आजसम्म घाटा बेहोर्नु परेको छैन। उहाँले भन्नुहुन्छ, कृषि कर्म गर्नको लागि मेहनतले मात्र पुग्दैन, थोरै व्यापारी पनि हुन जान्नुपर्छ। जस्तो म मेरो फर्ममा उत्पादन भएको तरकारीहरू बिहान साइकलमा बोकेर हरिसिद्धि, हात्तीवन लगायतको सम्पूर्ण पसलहरूमा लगेर बेच्छु। सुरुमा मेरो तरकारी किन्न नमान्ने पसलेहरूले पनि अहिले मेरो तरकारी भनेपछि फोन गरी गरी मगाउनुहुन्छ। मेरो तरकारीको अहिले त ब्रान्ड नै भइसकेको छ भन्दै उहाँले खुसीको कुरा सुनाउनुहुन्छ। यो वर्ष कति कमाइ गर्नुभयो त भन्ने प्रश्नमा उहाँले हाँस्दै भन्नुभयो, यो वर्ष मेरो टमाटर मात्र 14 लाखको बिक्री गरेर अरू तरकारीहरू 7 लाखको बिक्री गरे। बल्लधन राईको यो कुरा सुनेर वाउ भन्न मन लाग्यो। लगभग एक वर्षमा 21 लाख कमाउनु भनेको चान्चुने कुरा होइन। बल्लधन राईले एक वर्षमा 21 लाख कुनै कामदार राखेर कमाउनु भएको भने होइन, उहाँ आफै प्राविधिक, आफै कामदार र आफै मालिक भएर पैसा कमाउनु भएको हो। उहाँको कुरा अनुसार किसान कर्ममा आफूले नै मेहनत गर्छु भनेर लाग्ने हो भने पैसा कमाउन सकिन्छ। म लगानी गर्छु, काम गर्दिनँ, कामदार राख्छु भनेर कृषि कर्ममा लाग्ने हो भने यो पेसा नगरेको राम्रो। उहाँले यो तिहारमा मात्र टमाटर फर्मको छेउछेउमा लगाएको सयपत्री फुल मात्र 50,000को बेच्नु भयो भने टमाटर फर्मबाट निस्किने झारपात खुवाउनको लागि 3 माउ गाई पाल्नु भएको छ। 3 माउ गाईमा 2वटा ब्याउने छ भने एउटाले दुध दिँदैछ। त्यो एक माउ गाईबाट महिनाको 15,000 जतिको दुध बेच्नुहुन्छ। त्यो गाईको मल तरकारीमा लगाउनको लागि प्रयोग गर्नुहुन्छ। यसरी उहाँले हरेक कुराबाट फाइदा लिइरहनु भएको छ। उहाँले भन्नुहुन्छ, म अरबपति मान्छेको भन्दा धेरै खुसी छु र खुसीले दिनहरू बिताइरहेको छु। भलै मेरो आलिसान महल नहोला, तर जिन्दगीमा यही जस्ताको कटेजमा महलको खुसी पाइरहेको छु। हो, वास्तवमा उहाँको यो कुराहरू मैले सुनिरहँदा मलाई के लाग्यो भने हामीले मेहनत गर्ने हो भने आफ्नै देशमा महिनाको लाखौँ कमाउन सकिने रहेछ। हामी साँच्चीकै अल्छे र अरूको भरमा बाँच्ने बानी परेको कारणले गर्दा हामी गरिब भइरहेको रहेछौँ। वास्तवमा पैसा कमाउन र खुसी हुनको लागि त बल्लधन राईबाट हामीले सिक्नै पर्ने रहेछ।
भनेर भन्छ नि। त्यही खाडी मुलुक गएर बस्यो। म लगभग 2001मा गएर 2014मा आएको। अनि आएपछि लामै समय बस्यो।
लामै समय बस्नुभयो।
जे सङ्घर्ष गरियो तर केही पनि गर्न सकिएन।
13 वर्ष बस्नुभयो विदेश, कति कमाउनु भयो त?
के कमाउनु, त्यही हो, बालबच्चा पढाइयो, त्यही हो, बचत केही पनि थिएन के ल, त्यही बालबच्चा पढाइयो, त्यही हो, अरू केही पनि अब थिएन, त्यस्तै हो।
13 वर्ष बस्दा
यहाँ तरकारी गरेको मैले लगभग 4 वर्ष चाहिँ भइसक्यो, 4 वर्ष पुरो भयो।
4 वर्ष पुरा भयो।
यो
सुरुमा कति क्षेत्रफल लिनुभएको थियो, कति रोपनी लिनुभएको थियो,
मैले सुरुमै क्षेत्रफल चाहिँ यति नै थियो, तर लगभग 17 रोपनी थियो।
कति रोपनी?
अनि मैले अघि पनि भने तपाईँलाई, यो 3 रोपनी चाहिँ मैले यो अगाडि छोडिदिएको छु। अहिले फ्याक्ट्रीहरू फर्निचर छ, अहिले 13.5, 13.5।
अहिले 14 रोपनी छ, 13.5 रोपनी छ।
अनि त्यसमध्येमा चाहिँ नि मैले पहिला तपाईँले भन्नुभयो कि कति थियो भने, पहिला के यो गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ 6वटा मात्रै थियो टडेला। अनि जुन यो ठोपा सिँचाइको चाहिँ 2-3 टडेला मात्रै थियो। यो चाहिँ भनौँ बिस्तार बिस्तार अब इन्जिनियर पनि मै, लेबर पनि मै, प्राविधिक पनि मै, अनि अब पाइप जडान गर्यो, त्यस्तै अनुभव भयो।
तपाईँ र तपाईँको वाइफले काम गर्नुहुन्छ, अनि दुईजना फुल्ली काम गर्नुहुन्छ र तपाईँको छोरा पनि हुनुहुन्छ।
काम गर्छ, त्यही हो, ज्यामी स्यामी चाहिँ लाउँदैनौँ। छोरा छोरी हुनुहुन्छ, यो जे होस् टिप्ने बेलामा चाहिँ उनीहरूको पनि बिदा भयो भने चाहिँ सघाउनुहुन्छ।
कतिमा पढ्दैछन् छोराछोरी?
लगभग छोरीले चाहिँ अब नर्सिङ पढेर पनि लाइसेन्स उ गरेर जबतिर छ। अब ऊ चाहिँ कान्छी छोरी यसपालि 12 ब्याचलरमा, अब 2 छोरी हो।
एक छोरा दुई छोरी हो
अनि मेरो भर्खर आएको छोरा चाहिँ ऊ 12मा प्रसादी एकाडेमी अहिले।
एकाडेमीमा। तपाईँले सुरुवातमा 4 वर्ष अगाडि यहाँ के के रोप्नु भएको थियो?
मैले सुरुवात चाहिँ टमाटरबाटै गरेँ। अनि जे होस् मभन्दा पनि मेरो श्रीमती अलिकति अनुभव भएको कारणले गाउँमा गर्ने नि त होइन, गाउँमा बस्ने यस्तो त्यस्तो लाउने चाहिँ नि हामी प्राय सुरुैबाट नै सबै थोक नै लाउँथ्यौँ तरकारीहरूमा चाहिँ सबै नै प्राय सिजन अनुसारको चाहिँ। अनि बिस्तार बिस्तार चाहिँ के भयो भन्दाखेरि गाउँले तरिकाले नहुने रहेछ है भन्ने दिमाग चाहिँ कहाँबाट आयो भन्दाखेरि यो बिउ पलहरू पहिला त गाउँमै गरिन्थ्यो, गाउँमै उत्पादन हुन्थ्यो। अब यहाँ चाहिँ के आइदियो भन्दाखेरि क्रसिङ सिस्टम आयो होइन। अब बास्ना र सकल त्यो छ, तर छिटो बढाउने अर्को क्रसिङ गर्न थाल्यो। त्यसलाई चाहिँ के गर्नुपर्ने भयो भन्दा अध्ययन गर्नुपर्ने भयो। अध्ययन गर्ने खोइ त मेरो समय छैन मसँग अब। अनि चाहिँ त्यहाँ के गरेँ भने म नसोध्ने होइन, सोध्छु। कसलाई सोध्छु भन्दाखेरि म बिउ ल्याउने प्राविधिकलाई सोध्छु, त्यो तरिकाले गऱ्यो भने म त्यो कुरा मान्छु। अनि के आफै जान्नु अरे के अर्काले भनेको मान्नु अरे। अनि त्यही अनुसारले चाहिँ नि मैले हाइब्रिडको चिजहरू चाहिँ मैले सिक्दै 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 गएँ। अब यसलाई यति डोज रहेछ, यसलाई यति मात्रामा हालिदिनु पर्ने रहेछ भन्ने चाहिँ भयो।